कस्तो भयो आज अनुग्रह बुलियनको ग्रान्ड ओपनिङ सेरेमनी?
एकदमै रमाइलो भयो।
खुसी लाग्यो।
एकदमै एक्साइटिङ।
धेरै खुसी लाग्यो, किनकि एक त आफ्नो कम्युनिटी भयो, अर्को आफ्नो क्लाइन्ट भयो।
सक्सेसफुल भन्नु पर्यो।
म त अब पर्टिकुलर यही चाहिँ इभेन्टको लागि चाहिँ नेपालबाट चाहिँ एकदमै सफा मन लिएर, सफा हृदय लिएर एकदमै चाहिँ नै सफल होस् भनेर कामना गर्नको लागि आएको हो।
फर्स्ट टाइम हाम्रो भाइले यस्तो अब पसल ओपन गर्नुभएको सबै चिजको होइन, भोल्टदेखि लिएर रिफाइनदेखि लिएर अनि के भन्छ डायमन्डदेखि लिएर सबै अल्डरसटमा चाहिँ उहाँले चाहिँ एकदम राम्रो गर्नुभएको छ।
हाम्रो सुमनजी मामाज्यूको हाम्रो तेस्रो सप हो क्यारे, एकदमै एक्साइटिङ छ, खुसी लाग्यो उहाँदेखि आएर यो सेरेमनीमा सहभागी हुन पाउँदा एकदम खुसी छु।
अनुग्रह ज्वेलर्स अब सुरुदेखि नै हामीसँग हो, हामीले लुक आफ्टर गरिरहेको हो एकाउन्ट्समा पनि। त्यो भएर to see how he is growing, how the business is growing, mainly in covering our Nepalese community. यो चाहिँ हामी सबैलाई, स्पेसली मलाई चाहिँ not only being an accountant, just being a Nepali एउटा कम्युनिटीको मेम्बरको नातामा पनि this is proud moment.
अनि आज यहाँ अल्डरसट र फार्नबरो वरिपरिको बिजनेस ओनरहरू जम्मा हुनुभएको छ अनि it's really good to see business owners coming together.
Suman sir आफैमा एकदमै ठुलो मन भएको मान्छे, किनभने अनुग्रह फाउन्डेसन मार्फत उहाँले नेपालमा धेरै सेवा पुर्याइराख्नु भएको छ।
अनि सबै अब हाम्रो यहाँको मान्यजनहरू आउनुभएछ, त्यो चाहिँ सरप्राइज नै लाग्यो मलाई, अनि एकदम राम्रो भयो बाबु।
हाम्रो नेपाली ज्वेलरी बिजनेसहरू पनि अरू धेरै छन् यहाँ, तर एकदम राम्रो हेल्दी कम्पिटिसन छ भन्ने मलाई लाग्छ एकदमै, र हुनुपर्छ।
म पनि श्री लकी ज्वेलरीमा को अनर नै हो। अनि फर्स्ट टाइम चाहिँ मेरो भाइले चाहिँ डायमन्डको भल्ट रिफाइनको अब यस्तो उद्घाटन गर्नुभएको छ होइन।
अनुग्रह ज्वेलर्सले एउटा नयाँ स्टेप सुरु गरेको छ, नयाँ आयाम सुरु गरेको छ अनि यसमा हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर भन्छु मैले। अनि यो हाम्रो नेपालीले खोलेको एउटा प्रेस्टिजियस एउटा बिजनेस मैले देख्छु। अन्त पनि यो प्रयासहरू भएको होला, तर मैले बुझेअनुसार अल्डरसट फार्नबरोको यो एरियामा चाहिँ यो पहिलो एउटा हाई स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ डायमन्डको बिजनेस सुरु गरेको। भल्टको त छँदैछ, छँदै थियो, तर भल्टलाई पनि उहाँहरूले अलिकति अपग्रेड गर्नुभएको छ र स्पेसली डायमन्डको बिजनेस अनि काँचो सुन भनिन्छ, र गोल्ड, र होइन, 4999, सरी, 9999 गोल्डको जुन ऊ छ, त्यो चाहिँ एकदम यहाँ चाहिँ अब भटाभट बिक्री सुरु भएको छ। प्लिज यस यहाँको अनुग्रह ज्वेलर्सको नै अब जुन उहाँहरूको रनिङ बिजनेस हो, त्यसमा पनि उहाँहरूको स्लोगन चाहिँ शुद्ध सुनको guarantee, the purity of the gold is absolutely guaranteed. That's why, yes, I'd say please come and shop around.
And I really want to wish him all the best. I'm sure this will flourish the way he is doing other business as well. So yeah, it's proud to have him with another venture in our community.
अवश्य उहाँले राम्रो गर्नुहुन्छ होला अनि उहाँलाई चाहिँ एकदम शुभकामना दिन चाहन्छु।
यो चाहिँ नि सबैजनाको आशीर्वादले चाहिँ नि यो पनि एकदमै सफल होस्, व्यापार व्यवसायमा अझ फलिफाप होस्।
त्यही चाहिन्छ दिदी।
Overall event fantastic.
अनि हाम्रो नेपालीहरूले अब यो हाम्रो भिडियो देखेर पनि अल्डरसटमा आउनुहुन्छ होला भन्ने पनि म आशा राख्दछु।
उहाँलाई बेस्ट अफ लक, कङ्ग्रेचुलेसन भन्न चाहन्छु।